आज चाहिँ पुसको 15 गते अनि आज चाहिँ ठ्याक्क हाम्रो पड्के भन्ज्याङ भन्ने ठाउँमा चाहिँ क्रिसमसको कार्यक्रम रहेको छ। अनि त्यहाँ चाहिँ हामी जाँदैछौँ। हेर्नु त गाइस, यस्तो गरेर बस्नु धन्न यो झ्याल भए पनि भयो कि ल। ओहो, अलि झ्याकुल झुकुल झ्याकुल झुकुल नगर्दा पनि चलाउनु है। अब भने यहाँ बेलघाटबाट भर्खर घुमेर म चाहिँ अब त्यो भ्यानमा कारमै हिँडे पनि कस्तो घुमाउँछ कि अनि उल्टी नै आउला जस्तो हुन्छ। ल गाइस, फाइनली हामी आइसकेका छौँ। जय मसी, जय मसी सबैलाई। ल यहाँतिर चाहिँ यस्तो ए सुरु भइसकेको रहेछ। अब हाम्रो टोलीहरू सबैजना खान बसिसक्नु भयो, खाएर भ्याउने बेला पनि भयो। म चाहिँ एकदम फोटो खिचिदिँदै भिडियो बनाउँदै बसिरहेको छु। ल गाइस, मैले पनि खाना लिइसकेँ। अब टक्क कता हो बसेर खानु पऱ्यो जाडोमा। ए हात धुनै बिर्स्यो त। ल है गाइस, खाँदैछौँ नि भिटामिन डी खाँदै, त्यो सँगसँगै एक थाल भात सराप्प पारियो। हो के देखाउने? ए ल म हात धोएर आउँछु है। हाई गर्ने, हाई, हेलो हेलो। किन शर्माएको? Happy Christmas. जाऊँ। सो हेलो एभ्रिवान, जय मसी अनि नमस्ते सबैजनालाई। Welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि अहिले टक्क उठेर फ्रेस भएर चिटिक्क परेर नुहाइ धुवाइ गरेर फेरि पासपोर्ट साइज है गाइस, फेरि पासपोर्ट साइज है गाइस। अनि त्यस पछाडि अहिले हामी बाहिर जाँदैछौँ। अनि अब तपाईँहरूले ब्याकग्राउन्डमा देखिरहनु भयो होला, यतातिर समीप अनि मिलन भने अगाडितिर बसु, रेखा अनि सुस्मिता बहिनी सबैजना। हामी चाहिँ कति 3 3 6 छजना जति हामी बाहिर निस्किँदैछौँ। छजना होइन, अझै धेरै छौँ हामी चाहिँ। अनि आज चाहिँ पुसको 15 गते अनि आज चाहिँ ठ्याक्क हाम्रो पड्के भन्ज्याङ भन्ने ठाउँमा चाहिँ क्रिसमसको कार्यक्रम रहेको छ। अनि त्यहाँ चाहिँ हामी जाँदैछौँ। अस्ति हाम्रो पुस 10 गते चाहिँ हाम्रो क्रिसमस कार्यक्रममा चाहिँ पड्के भन्ज्याङको चर्चबाट पनि आउनु भएको थियो। अनि आज चाहिँ हामी जाँदैछौँ पड्के भन्ज्याङ उहाँहरूको चर्चमा टक्क क्रिसमस कार्यक्रम आज राखेको छ 15 गते। अनि त्यसको लागि चाहिँ हामी जाँदैछौँ। अनि अहिले चाहिँ हामी ठ्याक्क छजना छौँ होइन। अनि म शुद्ध छजना यति नै हो, हामी छजना भएको देखियो होला होइन। अनि अरू चाहिँ उता अझै को को छ भन्दाखेरि अझै 3-4 जना 5-6 जना कति छ के अरे टोटल हामी सबैजना चाहिँ भ्यानमा जाने प्लान भएको छ। अब यसो भ्यान कता छ भ्यान खोज्न पऱ्यो। अनि त्यस पछाडि अहिले सबैजना भ्यानमा चढिसके पछाडि चाहिँ म तपाईँहरूलाई देखाउँछु है को को छौँ अनि हामी कतिजना जाँदैछौँ भनेर चाहिँ सबैजना भेला भइसके पछाडि म तपाईँहरूलाई देखाउनेछु। आजको भ्लग चाहिँ क्रिसमस विशेष नै रहनेछ, क्रिसमस कार्यक्रम नै हो तर फरक ठाउँमा हुनेछ है त, पड्के भन्ज्याङ भन्ने ठाउँमा। अनि म चाहिँ पहिलोपटक जाँदैछु अनि त्यो कारणले एक्साइटेड पनि छु, रमाइलो हुन्छ भन्ने आशा गर्दछु। Enjoy the video guys. ल गाइस, अहिले भने हामी नगर अफिसमा छौँ। यतातिर टक्क लाएर यो चाहिँ हाम्रो भ्यान पार्क भनौँ न। अनि हाम्रो भ्यान चाहिँ आइसकेको छ। अनि त्यहाँ यहाँ चाहिँ को को छ भनेर म तपाईँहरूलाई देखाइदिन्छु। यता हुनुहुन्छ यहाँ मुना दिदी, त्यस पछाडि सुस्मिता, खै खै रेखा, खै बसु, अनि यता चाहिँ बसु, अनि उता जयन्ती, लास्टमा पछाडि जिगज्याग। भनेपछि हामी पछाडि हो केटाहरू। त्यस्तो नगर न, म त वाक्न आउँछु कि, त्यस्तो नगर न, म त वाक्न आउँछु कि, उल्टी आउँछ मलाई। हामी केटाहरूलाई पछाडि पारिदिने भयो केटीहरूले। ल भ्यान चाहिँ आइसक्यो। अब हामी चाहिँ यतिजना छौँ। अनि समीप मिलन यता छ। अनि बाँकी अरू को को छ भन्दाखेरि चाहिँ अनुषा बाँकी छ। अनि त्यस पछाडि को को छ के अरे, अब अटाइन्छ अटाइन्न, कसरी पनि मिलेर टक्क जानु पर्यो। गाउँतिर लासी त छतमा बस्नु मिल्दैन। आया छत त रहेछ र। ल ल ल बस। खै ए अलि अलि म कहाँ हो कि बस्ने त अटाइन्छ हो भरे।
झोला
ल त मिलाउँ त।
यस्तो के यस्तो यस्तो अगाडि पछाडि भएर बस्नु।
अगाडि पछाडि, अब म अगाडि त होला नि।
फुट्यो जान्दै, फुट्यो जान्दै।
होला नि। ल बस एकछिन है, यो मेरो
वेट घट्ने भयो।
माथिबाट हाल्नु क्या।
माथिबाट हाल्न पनि, ए माथिबाट हाल्न पनि त ऊ हुन पर्यो नि। ल मिल्न पर्यो।
ल अलि त
ल ल ल
ओए, यस्तो त झन् हुँदैन।
के अन्त?
मेरो भाइलाई
हेर्नु त गाइस, यस्तो गरेर बस्नु पर्यो। धन्न यो झ्याल भए पनि भयो कि। ल ओहो, अलि झ्याकुल झुकुल झ्याकुल झुकुल नगर्दा पनि चलाउनु है, झ्याकुल झुकुल झ्याकुल झुकुल नगर्दा पनि चलाउनु है। ल हाम्रो रेलगाडी हिँडिसक्यो। अब चाहिँ हामी अब कसलाई लिन छ भन्दा अनुसार मात्रै हो क्या सायद। अब एकजना अनुसार बस्नु छ, त्यस पछाडि हामी निस्किन्छ। अनुसारलाई एक्लै छततिर राखिदिनु पर्यो, अनुसारलाई एक्लै छततिर राखिदिनु पर्यो। ठाउँ छैन कि बस्छिन् एक्लै चिच्याउँदै, बस्छिन् एक्लै चिच्याउँदै। ल त्यही हो, हामी चाहिँ निस्किसकेका छौँ, कोचाकोच रूपमा छौँ। ए केटाहरू यसरी छन् होइन, अनि केटीहरू यसरी अवस्थामा जाँदैछौँ है त।
सिटिङ त हुनु त हुँदैन क्या।
हेलो गर्दै हेलो। ल अनुषा पनि आइसक्यो अगाडि, अनुषा मुन्ना दिदी, अनि यता फोर गर्ल्स, अनि यतापट्टि फोर बोइज गरेर हामी 8 9 10 टोटल 10 जना भइएछ। आनन्द रूपमा हामी जाँदैछौँ है गाइज। अब चाहिँ कोही छैन, हामी यति नै हो, टोटल 10 जना भइयो। अब हामी नन स्टप लागिन्छ। अब बाटोमा धेरै भ्लग गराउँदै हिँड्यो भने अहिले फेरि के भन्छ अरे, पहिरो खस्छ, पहिरो खस्छ। त्यो भन्नाले त्यो हुनाले
ए के भयो? ए के भयो?
के भयो, त्यो हुनाले अब हामी आनन्द गइन्छ। ल त्यो सँगसँगै हामी आइसकेका छौँ बेलडाँडा। अब भने यहाँ बेलडाँडाबाट भटक्क घुमेर कसरी घुमेको, अब हामी लाग्यो सिलुवातर्फ है त। ल हामी चाहिँ अहिले सिलुवा भन्ने ठाउँमा आइसकेका छौँ। अनि अलिकति अगाडि हो सिलुवाको मेन बजार चाहिँ होइन। अनि हामी चाहिँ अलिक पछाडिपट्टि छौँ यतातिर। अब यहाँबाट चाहिँ यो तल्लो बाटो सट्ट जाने हो। अनि हामी जाने ठाउँ चाहिँ के अरे पड्के भन्ज्याङ भन्ने चाहिँ ठ्याक्कै यो हो कि यो डाँडा चुच्चा देखियो नि, अब त्यहाँ त्यतैतिर भन्ने सुनेको, अब एक्ज्याक्टली चाहिँ थाहा छैन, त्यतै हो अरे, त्यहीँ पारी हो अरे। अब यहाँबाट सर यस्तो हुँदै ट्याक्क त्यहाँ जाने हो। भ्यानमा 10 जना छौँ, अनि हाम्रो दाइ ड्राइभर दाइ शुद्ध गरेर कति 11 जना छौँ टोटल। अनि कोचाकोच बसेको छौँ कि, त्यो भएर चाहिँ धेरै भिडियो गर्न पनि मिलिरहेको छैन। अलिअलि त मिलेसम्म गरेको थिएँ के अरे। अनि अब फेरि यहाँबाट वहाँसम्म पुग्नु छ। अनि म चाहिँ अब त्यो भ्यानमा कारमै हिँडे पनि कस्तो घुमाउँछ कि, अनि उल्टी नै आउला जस्तो हुन्छ। त्यो कारणले चाहिँ मैले धेरै भ्लग बनाइरहेको छैन। अब यहाँबाट त त्यहीँ हो कि अब मिलेसम्म अझै बिचमा देखाउने छु, नत्र डाइरेक्ट अब पड्के भन्ज्याङ चर्चतिरै पुगेपछि चाहिँ भन्नाले भ्यानबाट उत्रिसके पछाडि चाहिँ म तपाईँहरूलाई देखाउने छु। अहिले भने यहाँ छोटो एकछिन ब्रेक लिएको, छोटो ब्रेक सकिसकेको छ। अब भने हामी यहाँबाट निस्किनेछौँ। अगाडिको प्यासेन्जर चाहिँ अनुषा र मुना दिदी, पछाडि 4 जना केटीहरू, अझै पछाडि 4 जना केटाहरू ट्याक्क।
दाइ म जाम त, भित्र बस्न जाम त।
ल ल ल जाऊ, ल ल ल जाम जाम।
हजुर जानुहुन्छ?
ल गाइस फाइनली, ल गाइस फाइनली हामी आइसकेका छौँ। ओहो हो, ल गाइस फाइनली दुःख सुख हामी आइसकेका छौँ पड्के भन्ज्याङ भन्ने ठाउँमा। अनि यहाँबाट यता रहेछ, अगाडि रहेछ चर्च, कस्तो ठ्याक्कै छेकियो कि यसले, उतापट्टि रहेछ। अब यहाँबाट हिँड्दै जाने। हाम्रो के अरे गाडी चाहिँ यहाँ छ। यो चाहिँ हामी आएको भ्यान हो, रामपुर विजयपुर। अनि अर्को उता गाडी छ जिप, त्यस पछाडि बाइकहरू टक्क यता छ। ल अब यहाँबाट चाहिँ हामी सट्ट उतातिर हिँड्दै जान्छौँ। अनि हामी आएको चाहिँ यति नै जान हो, 1 2 3 4 5 6 7 8 9, म शुद्ध 10 जना। ल त्यही हो, हामी चाहिँ आइसकेका छौँ। अब सर हिँड्दै त्यतातिर जान्छौँ। कुरै कुरो लागेको छ त गाइस, हेर्नु नि। फर्स्ट टाइम हो पड्के भन्ज्याङ चाहिँ आएको। अनि let's see कस्तो हुन्छ, अब चर्च कस्तो छ, अनि त्यस पछाडि अब त्यहाँको माहौल कस्तो हुन्छ एक्ज्याक्टली थाहा चाहिँ छैन। जस्तो हुन्छ जे होस् हामी मिलेर भए पनि रमाइलो गरिन्छ, हामी भएर भए पनि।
यो त के हो?
ल त्यही हो।
भ्यानमा शुद्ध कोचाकोच भएर आएको, टाउकै घुमाएको, घान्च्याङ र घुन्चुङ भानाक र भुनुक पर्दै आएको। म त रुचाउन्न क्या, बाइकमै आउनु पर्ने रहेछ। ठिकै छ, केही छैन। ओहो हो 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 हो, फाइनली हामी आइसकेका छौँ पड्के भन्ज्याङको चर्चमा। क्रुस चाहिँ अलिकति छड्किएछ, हेर्नु न, क्रुस अलिकति बाङ्गे बाङ्गे भएछ, त्यही पनि ठिक छ। ल हामी चाहिँ फाइनली आइसकेका छौँ। सुरु चाहिँ हुनै रहेछ। जय मसी आमा, जय मसी सबैलाई। ल यहाँतिर चाहिँ यस्तो ए सुरु भइसकेको रहेछ, सरी। पड्के भन्ज्याङ चर्च स्थापना 2000 कति 69, पूर्व लायक सिलुवा पाल्पा, ल सिलुवामा रहेछ टक्कै। ल भित्र चाहिँ हाम्रो सङ्गति सुरु भइसकेको रहेछ। अनि अब हामी सबैजना भित्र जान्छौँ अनि सङ्गतिमै बिजी हुन्छौँ होला। अनि मिलेसम्म म तपाईँहरूलाई देखाउनेछु, अनि नमिले चाहिँ सङ्गति सकिए पछाडि भए पनि म तपाईँहरूलाई देखाउँछु है त, हेर्दै गर्नु होला।
तिम्रो मिठो बोलीमा छुट्टै जादु छ, जब सुन्छु आनन्दले मन रमाउँछ। खुसियालीको झरी झैँ मनमा बर्सिन्छ, दिनको सुरुवात तिमीबाट नै हुन्छ। अल्झाइदेऊ मलाई तिम्रै मायासँग, नछुटोस् हाम्रो यो सम्बन्ध। तिम्रै लागि होला जन्म मेरो भएको, तिम्रै।
अहिले भने हाम्रो पहिलो सेगमेन्ट सकिसकेको छ अनि खानासाना खाए पछाडि दोस्रो सेगमेन्ट सुरु हुन्छ है त। पहिला अरूले खाँदै गर्नुहुन्छ, एकछिन पछाडि बल्ल हामी खान्छौँ। बसिरहेको छौँ सबैजना गफसफ गर्दै भेटघाट गर्दै हुनुहुन्छ। यतातिर पनि टन्नै हुनुहुन्छ, हामी यतातिर छौँ बिस्तारै। ल गाइज, हाम्रो पड्के भन्ज्याङको चर्च है यो चाहिँ। अनि मेरी क्रिसमस लेखेको छ, अनि क्रिसमस समारोह मेरी क्रिसमस टक्क छ। अनि यस्तो रहेको छ। अहिले चाहिँ अब खाना खाने बेला भएको छ, सबैजना अब यसो गफसफ गर्दै खानासाना खाने बेला हुँदैछ जम्मैको। अनि त्यस पछाडि अब हामी खाना खानेवालामा छौँ। पहिला अरू अरूले खाँदै गर्नुहुन्छ, अनि अहिले अलि एकछिन पछाडि खानु पर्ला। अहिले सबैजना खाना तुरी भइरहेको बेलामा ट्याक्क बिचमा गएर के खाने, अहिले बिस्तारै पछि आनन्द खान्छौँ हामी चाहिँ। अहिले एकछिन यसो बिचमा बस्दै गरौँ अनि भेट्दै गरौँ, कुराकानी गर्दै गरौँ। भेटघाट गर्ने काम भइरहेको छ। खाना चाहिँ एकछिन पछाडि खाना खाने बेलामा म तपाईँहरूलाई देखाइहाल्छु। भित्र चाहिँ हेऱ्यौँ, अब यसो बाहिरतिर गएर यसो हेर्छौँ हामी अब। ल ल ल समीप एक गाँस ए गइसकेछ। ल है सबैजना खाना खाँदैछ है यतातिर चाहिँ। अनि सबैजना खाना खाँदै हुनुहुन्छ। अब यस पछाडि मेरो पालो, म चाहिँ लिन जानै छ टक्कै। अझै यताउता देखाउँदै टक्क खाँदै आनन्द। यता अङ्कल पनि हुनुहुन्छ, जितबहादुर अङ्कल, यता दाईहरू टक्क बसेर खाँदैछ है जम्मैजनाले। टक्क यहाँदेखि सरर वहाँसम्म बसेर खाँदै। ल त्यही हो, अब हाम्रो टोलीहरू सबैजना खाना बसिसक्नु भयो, खाएर भ्याउने बेला पनि भयो। म चाहिँ एकदम फोटो खिचिदिँदै भिडियो बनाउँदै बसिरहेको छु। अब म पनि खाना लिन्छु अनि हामी सबैजना सँगै बसेर खाना खानेवालामा छौँ। बिहान नास्ता मस्त खाएर निस्केको, त्यो फ्राई राइस, त्यस पछाडि चाउचाउ खाएको, भोकै लागेन कि त्यति। अनि त्यो भएर पनि आतुरी भएको छैन मलाई चाहिँ, अरूले चाहिँ खाइसक्यो। अब म पनि जति जान्छ त्यति चाहिँ खाना खान्छु अनि त्यस पछाडि भेटौँला है। ल सबैजना खाँदै। ल अब म पनि एक थाल लिएर आउँछु दिनुलाई। कता ए थोरै अब भयो। हजुर थोरै दाल दुईवटा तिनवटा मासु मात्रै हालिदिनु, अरू भयो त्यो नखाने, बोसो रुचाउन्न। ए कुखुराको छ होइन, हुन्छ कुखुराकै खान्छु, बोसो नखानेलाई कुखुराकै ठिक छ। हस् धन्यवाद। लु लिइसकेँ मैले चाहिँ खाना टक्क एक थाल ड्याममा। ल गाइस मैले पनि खाना लिइसकेँ। अब टक्क कता हो बसेर खानु पर्यो जाडोमा। ए हात धुनै बिर्सियो त, ए हात धुनै बिर्सियो त, कसरी खाने अब? भुइँमै बस्न मन थियो।
के के मासु खायो? हात धुनै बिर्सियो कि मासु। ल यहीँ राख्यो है, हात धुनु पऱ्यो। यता कता पानी देखेको थिएँ, ल्याउ त। अलिकति हालिदेऊ नि त, यहाँ तुरुत्त हालिदेऊ नि त ल, यहाँ तुरुत्त हालिदेऊ नि त ल। अलि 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 उता अलि, ल ल ल, ओहो ओहो हो, ल धन्यवाद धन्यवाद धन्यवाद। तिम्रो नाम के हो भाइ? यता हेर नि यता, के अरे? बबिन। के? बबित। कस्तो दुःख हो नाम पनि बबित। ल अब मस्त बसेर खानु पऱ्यो। ल गाइस, खाना चाहिँ यता देख्न सक्नुहुन्छ। यो के हो? यो राजमा जस्तो छ, अनि अचार, अनि त्यस पछाडि मैले चाहिँ बङ्गुरको खाइनँ, म चाहिँ कुखुरा खाएको। ल अब बिस्तारै हामी खाना खान्छौँ, अनि त्यस पछाडि खाना खाँदा चाहिँ धेरै नबोलाउँ है। अब खाना खाँदाखेरि चाहिँ खानै बिजी हुनु पऱ्यो। ल है गाइस, खाँदैछौँ नि। ल ल अब डाइरेक्ट खाना खाएपछि भेटौँ न। खाऊ खाऊ खाऊ
हड्डी नखाने कुकुर पहिलोचोटि, हड्डी नखाने कुकुर पहिलोचोटि।
खाऊ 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 खाऊ, यसले अहिले दिइनँ भनेर ऊ। ल ल खा खा, नछोडेको हो कि खास त। खाऊ, खाएन के? खा खा, अब त दे. खायो त्यसो गरेर तेरो मुखा, खायो त्यसो गरेर तेरो मुखा। ल खाँदैछु, अब भ्याउनै लाग्छु। दुःख सुख यति त तुर्छु होला जस्तो भएको छ कि रे। हेरौँ तुरिन्छ, बिस्तारै खाँदैछु, आनन्द यस्तो तन्किँदै कता खानु। ल गाइस, फाइनल्ली खाना चाहिँ सकाइसकेको छु। लास्टै धेरै भयो गाइस, साँच्चै नै भन्नुपर्दाखेरि धेरै भयो। यता अगाडि तलतिरको भ्यू हेर्दै, उताको भ्यू हेर्दै, अगाडि टक्क घाम आइरहेको छ, घाम ताप्दै भिटामिन डी खाँदै, त्यो सँगसँगै एक थाल भात सराप्प पारियो। अनि अब खै उठाउने मान्छे नि गायब भयो यार। यत्रो बेर साथ दिएँ मलाई, लास्टमा त्यसै छोडेर गयो। ल है भ्याइयो खाएर, अब आनन्द हात धुन पऱ्यो। कस्तो अहिलेसम्म त्यहाँ कुरे जस्तो मानेको त हो। त्यो देखाउने, त्यो देखाउने। ए ल म हात धोएर आउँछु है, जुठ हात देखाउनुहुन्न के? ल अब यतातिर टक्क हात धुनु पऱ्यो। लौ त म हात धुन्छु, यो राख्दै है। बरु यता पानी हाल त यहाँ, टक्क हात धुन त पऱ्यो। ल अहिले भने हाम्रो यता फोटो सेक्सन भइरहेछ। अँ कस्तो त्यस्तो फोटो खिचेको के नि? अनि फोटो खिचेको फोटो को हो देखिन खोजेको? हेलो हाई भन्ने, हाई हेलो हेलो, किन शर्माको? यता त सुमन भाइ। एकछिन त रेस्ट गर्नुपर्छ, नत्र त दुःख हुन्छ। कता हो बरु यिनीहरू पनि रेस्ट गर्ने ठाउँ पाएछ, यतै बस्नु पऱ्यो। खाए पछाडि एकछिन चाहिँ अलिक धेरै नै हुन्छ, त्यो भएर अब एकछिन रेस्ट गर्नु पऱ्यो। एक थाल भात यस्तो दह्रो कोचारी कोचारी खाइयो। अनि अहिले चाहिँ हामी भित्र यतापट्टि बाल सङ्गतिको क्लास, बाल सङ्गतिको रुम हो क्या हो। अनि त्यहाँ आएर यसरी पल्टेर बसिरहेको छ सुतेर। अब एकछिन रेस्ट गर्नु पऱ्यो, अब उता सुरु हुन लागेपछि चाहिँ हामी जान्छौँ। ल अब चाहिँ हाम्रो दोस्रो सेगमेन्ट सुरु हुन लागिसकेको छ। अब भने हाम्रो नाचगान हुन्छ होला सायद होइन, अनि रमाइलो हुनेवाला छ। अब चाहिँ हाम्रो सुरु हुन लाग्यो। अब दोस्रो सेगमेन्ट नाचगान गरेर अन्तिम गरेर अनि हामी निस्किन्छौँ है त।
तिम्रो मिठो बोलीमा छुट्टै जादु छ, जब सुन्छु आनन्दले मन रमाउँछ, खुसियालीको झरी चाहिँ मनमा बर्सिन्छ।
कसरी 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 सपोर्ट गर्नु पऱ्यो त। ल अब चाहिँ हाम्रो मिलन समीप अनि यता जिगज्याग नाच्न जाँदैछन्। अब हाम्रो भाइ बहिनीहरू नाच्दैछ। अब म भिडियोमा देखाउँछु तपाईँहरूलाई। अब यिनीहरूको डान्स इन्जोय गर्नुहोस् है त।
म चाहिँ एक्लै हुटिङ दिन्छु अब। ल जाऊ जाऊ, जाऊ, गयो गयो, अँ अँ गयो।
तिम्रो मिठो बोलीमा छुट्टै जादु छ, जब सुन्छु आनन्दले मन रमाउँछ। खुसियालीको झरी झैँ मनमा बर्सिन्छ, दिनको सुरुवात तिमीबाट नै हुन्छ। अल्झाइदेऊ मलाई तिम्रै मायासँग, नछुटोस् हाम्रो यो सम्बन्ध। तिम्रै लागि होला जन्म मेरो भएको, तिम्रै निम्ति छ मेरो अस्तित्व।
दोस्रो सेगमेन्ट पनि लगभग लगभग सकिसकेको छ। अब भने हाम्रो टक्क नाचगान हुनेवाला छ। अन्तिममा अब गीत बजाएर सबैजना नाच्नेवाला छौँ। यी नाच्नको लागि सबै उभिसकेका छन् है यतातिर। अनि अब ल गीत बजाऊँ त, अब नाचिदिनु पऱ्यो। ए यता नाच्न हौ भित्र कता बाहिर। ल अब हामी सबैजना मिलेर नाच्नेवालामा छौँ।
अल्झाइदेऊ मलाई तिम्रै मायासँग, नछुटोस् हाम्रो यो सम्बन्ध। तिम्रै लागि होला जन्म मेरो भएको, तिम्रै निम्ति छ मेरो अस्तित्व।
ल ह्याप्पी क्रिसमस। जाम जाम। ल बाई बाई है सबैजनालाई, बाई बाई। ल बाई बाई पनि भइसक्यो। अब चाहिँ हामी निस्किन लाग्यो। बाँकी अब भ्यान चाहिँ वहाँ, भ्यान चाहिँ तलपट्टि छ। अनि तल गएर टक्क हो त जुत्तालाई यसो पास गर्नु मिल्ने भए ट्याक्क पास गर्थ्यौँ। अब हामी निस्किन्छौँ। ल अब चाहिँ हामी निस्किन्छौँ। हेर्नु न ठ्याक्कै घाम पनि डुब्नै लाग्यो ठिक्क। अब चाहिँ हामी निस्किन्छौँ। ल जय मसीह। ल जय मसीह। हजुर यहीँ बस्ने हो। ल जय मसीह, बाई बाई सहित। ल बस्ने अरे के। ल गयौँ है, जय मसीह, बाई बाई। ल आहा, हेर्नु त कस्तो ठ्याक्कै टाइमिङ हो, हेर्नु नि ट्याक्कै सनसेट भयो, हामी पनि निस्क्यौँ। ल अब चाहिँ हामी लाग्नु पऱ्यो, जाऊँ न। ल फाइनली हामी चाहिँ चर्चबाट निस्किसकेका छौँ। अब भने हामी सट्ट गएर अनि त्यो भ्यानमा फेरि कोचाकोच बसेर अनि हामी पुग्नेछौँ हाम्रो आफ्नै निवास पाल्पा रामपुरमा है त। ल हामी चाहिँ यता भ्यान भएकोतिर आइसकेका छौँ यतातिर। अब चाहिँ सबैजना मिलिमिली बस्नु पर्यो। ल बसौँ। म त यसै टुप्पैमा बस्छु बस्नु त, तर सुरुमा चाहिँ अलि उता उता चेपी उता सकेको। ल अब बसेर निस्किन्छ। ल गाइज हामी चाहिँ फेरि पनि दुःख सुख भ्यानमा बसिसकेका छौँ। अनि अब चाहिँ अहिले चाहिँ यता हेर्नलाई पनि भित्ता परेको छ, त्यो कारणले अब म घोप्टो मन्टो लाएर सुती सुती जानु पर्यो। अहिले मिलेसम्म अगाडितिर देखाउँला, अहिले भने गुड नाइट, गुड नाइट। ल बस्यो बस्यो, ल ल ओइ गयो गयो। ल गाइज हामी चाहिँ मस्त गीत गाउँदै रमाइलो गर्दै फर्किँदै थियौँ। अनि ठ्याक्कै यहाँ चाहिँ भ्यानले तानेन होइन, त्यस पछाडि यसो गाडीलाई ओट लगाइदिएर अनि मान्छेहरू झरेर अनि तरा के अरे उकालेको हो। उतातिर दिदीबहिनीहरू पनि हिँड्दैछन् अगाडि बस्नेहरू। अनि केटाहरूमा चाहिँ म मात्रै झर्न पऱ्यो, अनि झरेँ, ओट लगाइदिएँ, अनि गाडी गयो स्वाट्टै। ल भनेपछि त रोकिएन त, भ्यान त गयो त सिधै मासतिर। हामी त धेरै नै हिँड्न पर्ने जस्तो देखियो त सम्भावना। ल त्यही हामी फर्किँदैछौँ। अनि भ्यानमा बस्दै गर्दाखेरि चाहिँ त्यति साह्रो देखाउन मिलेको छैन, किनभने अब अँध्यारो पनि हुन लाग्यो। त्यही माथि मैले फेरि यो भिडियो गर्दै हिँड्यो भने, मोबाइल हेर्दै हिँड्यो भने चाहिँ उल्टी आउन खोज्छ कि, त्यो कारणले चाहिँ धेरै नबनाएको। अनि आउँदै थिएँ ठ्याक्कै गाडी भ्यानले चाहिँ नतानेर अड्किहाल्यो। त्यस पछाडि जबरजस्ती हामी मान्छेहरू झरेर ट्याक्क तनाएको कि। ल अब फेरि बसेर हामी निस्किन्छौँ है त घरतिर। ल गाइस फाइनली दुःख सुख हामी आइसकेका छौँ पाल्पा रामपुर। अनि के भन्छ बेजार बजारमा। ल बाई बाई, राम्रोसँग जानु होला। ल ल, राम्रोसँग जाऊ हो।
ल, गुड नाइट।
Good night. ल, अनि रेखा चाहिँ माथि झरिसक्यो घरतिर। अनि यहाँ चाहिँ के भन्छ अरे, जयन्ती जिगज्याग अनि मुना दिदी र अनुषा गयो। अनि हामी कति समीप मिलन, बसु, म अनि सुस्मिता बहिनी, हामी पाँचजना चाहिँ यता झऱ्यौँ। र अब चाहिँ हामी घरतिर लागिन्छ। लास्टै घुमाएको छ गाइज, अवस्था गम्भीर भइसकेको छ। अब घर जान्छौँ चुपचाप लाएर, अनि तातो चिसो खाएर मिठो मसिनो खाएर सुत्छौँ। ल, घरतिर आइसकेका छौँ, ठ्याक्कै घर अगाडितिर आयौँ। अनि म तपाईँहरूलाई देखाइदिन्छु, घरमा आइसकेका छौँ। अनि घर आए सँगसँगै आजको यो हाम्रो भ्लगलाई पनि म यतातिर एन्ड गर्न चाहन्छु। आजको हाम्रो पड्के भन्ज्याङको यात्रा अनि त्यस पछाडि पड्के भन्ज्याङको चर्चमा भएको क्रिसमस कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जति पनि पुरानो हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ तपाईँहरू पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys.